गेस्ट हो अनि सेकेन्डमा मेकअप आर्टिस्ट।
लाइक गरिदिनु होला, लाइक गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यस
राम्रो मेकअप गरिदिनु भएको छ, पसिना आउनु त कुरै भएन।
त चिसो भइरहेको होला नि त, चिसो भइरहेको होला नि। सुनिताको नेक्स्ट लुक हामी बनाउँदैछौँ। खेतीपाती गर्दैछ यता बहिनीले चाहिँ।
तरिकाको गर्मी भयो भने चाहिँ नि हैन, नाइट ड्रेसमा मनाउने फेरि।
मर्निङ साथीहरू, नमस्ते एन्ड जुलोपा, welcome back to my YouTube channel. अनि म चाहिँ Rubina Shrestha as a makeup artist. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छु। हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भइसक्यो होला म चाहिँ कहाँ जाँदैछु भनेर। यति बिहान बिहान होइन, यति बिहान बिहान उठिरहेको छु होइन, अहिलेको बिहानको 5 बजिरहेको छ। म बिहानको 5 बजी भिडियो स्टार्ट गरिरहेको छु गाइज। अनि म चाहिँ जाँदैछु आज सुनिताको घर, किन भनेर हजुरले थाहा पाइ पनि सक्नुभयो होला। आज चाहिँ सुनिताको छोरीको पास्नी रहेको छ नि त। अनि उहाँको आजको स्पेसल डेलाई चाहिँ अझ स्पेसल बनाउनुको लागि चाहिँ म जाँदैछु र मेकअप गर्नका लागि। अनि उहाँहरूको चाहिँ हरेक स्पेसल डेहरूमा चाहिँ उहाँले मेकअपको लागि चाहिँ इन्भाइट गर्नुहुन्छ। अनि म पनि एकदम एक्साइटेड छु आजको उहाँको न्यू लुक्स निकाल्नका लागि, न्यू लुक्स बनाउनको लागि। अनि आज चाहिँ एकदम राम्रै एकदम स्पेसल बनाउनु छ है। सो अब चाहिँ हामी पनि, म पनि, हामी भनेपछि मेरो बहिनी पनि छ नि त आज चाहिँ। अनि म र बहिनी जानु लागेको। अनि हामी दुईजना गएर चाहिँ जाँदैछौँ मेकअप गर्नको लागि। अनि बहिनी चाहिँ भित्र मेकअप स्टार्ट गरिसकेको छ, हामी पनि रेडी भएर जानुपर्ने हुन्छ। अनि अब म पनि हल्का मेकअपहरू गरेर चाहिँ निस्किन्छु। अनि बहिनीले चाहिँ भित्र मेकअप गर्न स्टार्ट गरिसकेको छ। अनि हामीले पनि अब उहाँ गर्न अलिक टाइम भ्याइँदैन होला भनेर चाहिँ हामी पनि यहीँबाट रेडी भएर जाने भन्ने कुरा हो। अब कति भ्याइन्छ यहाँ चाहिँ रेडी हुनलाई, अब हामी रेडी हुन्छौँ। अनि हजुरहरूलाई पनि देखाउनेछौँ आजको दिन कसरी बित्छ, के हुन्छ, कस्तो हुन्छ भनेर चाहिँ म हजुरलाई देखाउने छु है। हेर्दै गर्नुहोला, हेर्दै गर्नु है, स्किप नगरिकन हेर्नुहोला लास्टसम्म। आजको डे चाहिँ कसरी बित्छ, कस्तो हुन्छ, आज म चाहिँ सुनिता सिसलाई कस्तो लुक्स दिन गइरहेको छु त भनेर हजुरहरूले फुल भिडियो हेरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ म पनि रेडी हुन्छु र एकछिनमा भेट्छु है त। साथीहरू फाइनली हामी चाहिँ रेडी भएर जाँदैछौँ। हामीले चाहिँ अङ्कललाई बोलाएको थियौँ अनि अङ्कल लिन आउनुभयो र हामी चाहिँ अहिले अटोमा जाँदैछौँ गाइज है। यति हतार यति हतार यति हतार भयो, मेकअप पनि राम्रोसँग गरेको छैन, कपाल पनि बनाएको छैन। अब चाहिँ उहाँ पुगेर सुनिताको मेकअप गरेर अनि त्यसपछि हामी पनि रेडी हुनुपर्ने हुन्छ अझै मजाले। अहिले चाहिँ फाइनली यति मात्र रेडी भएको छु है। ढिलो भइसक्यो, ओभरै ढिलो भइसक्यो। हामी छिटै पुग्ने हिसाबले गरेको, तर के गर्दा र के गर्दा ढिलो भइहाल्यो। हाम्रो बहिनी यता हुनुहुन्छ। हेलो हाम्रो कति राम्रो देखेको।
हेलो,
आमामामामा, कपाल त छैन त के गर्नु त, अगाडिबाट हेर्दा त एकदम राम्रै देखिनु भएको छ, पछाडिबाट कपालले चाहिँ धोका दिएको हो क्या गाइस।
कपाल चाहिँ
कपालै छैन, त्यही भएर नक्कली कपाल किन्नुपर्छ क्या, नक्कली कपाल। राम्रै नराम्रो देखेको छ है साथीहरू, कमेन्ट गर्नु है कस्तो देखेको छ भनेर है त। एकदम राम्री एन्ड ब्युटिफुल सुहाएको छ। हिजो हतार हतार किनेको लुगा है गाइस, यो चाहिँ हतार हतार किनेको लुगा हो। कस्तो सेपेर लिएको है गाडीलाई त ठाउँ नै रहेछ नि, सेपेर ल्याउँछ। कस्तो राम्रो देखेको छ यो ड्रेसले है। अनि मेरो चाहिँ पुरानै लुगा हो गाइस, मैले त भनेको लुगा पाएन, खोज्दा खोज्दा। देख्न सक्नुहुन्छ मेरो हालत अहिले कस्तो भएको छ। मेरो बहिनी चाहिँ मस्त निदाइरहेको छ है, पुरा निन्द्रा पुऱ्याइसक्यो। त्यहाँबाट यहाँ आउँदा आज छिटो बिहान उठेर होला होइन, बाहिर यस्तो यो पुल्चोकको बाटो यस्तो बनाउँदैछ नि त, अनि त्यही भएर बाटो धुलो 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 भएर गाइस राम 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 यस्तो हालत बनायो। आम्मामामामा गाइस, मेरो बहिनी चाहिँ हेर्न मस्त निदाइरहेको छ। फाइनली हामी चाहिँ पुग्न लाग्यौँ अब, अनि हामी चाहिँ आइपुग्न लागिसक्यौँ। फाइनली हामी चाहिँ आइपुगिसक्यौँ सुनिता सिस्टरको घर। अनि हामी चाहिँ जाँदैछौँ। सुजन सर आउँदै हुनुहुन्छ यहाँ बाहिर। अब चाहिँ हामी लागेको है। बाहिरको डेकोरेसन चाहिँ खतरा हुँदैछ, गर्मी छ एकदम धेरै है। आऊ ल हामी चाहिँ पुगेर भेट्छौँ माथि नै है। यहाँ चाहिँ डेकोरेसन धमाधम भइरहेको छ गाइज है। के भनेको, के बनाइदिनु ल, यसलाई चाहिँ कपालको टेन्सन छ है।
कपाल
अब चाहिँ हामी माथितिर लाग्दैछौँ। फाइनली हामी आइपुग्यौँ फेरि पनि आउन साइड जुल्यो हामीलाई होइन। अब हामी चाहिँ लाग्यौँ माथितिर। त्यो निन्द्रा लागेकै हो कि के?
लागेको त नि।
ल निन्द्रा लाग्यो। म चाहिँ कस्तो देखेको छु क्या, म त चुडेल जस्तो देखिरहेको छु यार गाइज। त्यही छैन, मैले आधी कल्चो मात्र मेकअप गरेको छु नि त। म एकछिनमा यति नै हो, तर मेरो मेकअप पनि अब म हेयर मात्र बनाउने हो।
हल्का हेयर चाहिँ बनाउनु पर्यो, कस्तो के हुन्छ है त। हाम्रो बहिनी चाहिँ यहाँ टी पिउँदा,
मेरो चाहिँ चियाइ सकिन आँटेन गाइज है, आउनु बित्तिकै नै
मैले जति आएर पानी पनि खाएर अनि चिया पनि मैले खाइसकिसकेन। मेरो बहिनी चाहिँ चिया पनि खाइसक्दैन।
कोमल स्मेल भइरहेको छ। अनि एउटा कुरा सोध्न मन लाग्यो मलाई, कस्तो देखिन्छ गाइज प्लिज कमेन्ट गरिदिनु होला होइन। अन्त मैले फर्स्ट टाइम यो लिपस्टिक लगाएको, म यस्तो लिपस्टिकमा कहिले पनि मेरो कन्फिडेन्स आउँदैन, अनि मलाई अलिकति म लगाउँदिनँ पनि त, लगाएर हिँड्दिनँ ओर्दिनँ। अन्त भएकोले गर्दा आज चाहिँ पुरै मेकअप गरेर फुल मेकअप गरेर लिपस्टिक पनि न्युड लगाएर हिँड्दा छु, कस्तो देखेको छ प्लिज कमेन्ट गर्नु होला।
अनि इयरिङ्स पनि भन्न
अब यो इयरिङ्स झन् जिन्दगीमा पहिलोचोटि यस्तो
पहिलोचोटि लगाएको, तर एकदम राम्रो देखेको छ होइन। लास्ट आवरमा यो कुर्ता पनि टिपेर हिँडेको होइन, तर एकदम राम्रो देखेको छ। अब तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। म आज जोतको देखिरहेको छ नि, म चाहिँ जोत्ती भइरहेको छु है। अब सो अब चाहिँ
कस्तो फेरि
के भएको गर्न आउँछ। अनि हामी चाहिँ मेकअप गर्दैछौँ फटाफट सुन्ता सिसको। सुन्ता सिस चाहिँ अहिले बाहिर काम परेर जानुभएको छ। अनि मलाई चाहिँ कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेछ हौ, के भएको मलाई चाहिँ यहाँ अप्ठ्यारो हुन्छ। अनि म सुन्ता सिसलाई चाहिँ मेकअप गरिसकेपछि मात्र देखाउँछु भनेर चाहिँ बसिरहेको छु क्या, एकदम बसिरहेको छु है गाइज।
राम्रो थोप्ला देखाइदिउँ न भनेर।
अनि सो हजुरहरूलाई चाहिँ एकछिनमा देखाउँछु हाम्रो सुन्तालाई है।
अब यहाँ पासमा आएको छ
म चाहिँ अझ
वेडनेसडेमा जाने, थर्सडे जानुभयो नि,
मेरो बहिनी हाम्रो यहाँ प्लान हुँदैछ गाइज होइन। यहाँ चाहिँ हाम्रो घुम्न जाने प्लान भइ पनि रहेको छ नि त। अनि भोलि जाने, भोलि
थर्सडे नि, ए थर्सडे केही हुँदैन, अर्को जाउँ न त अर्को
कुरा सुन्नु है, म बोल्न पाइनँ, यो धेरै बाहिरबाट आवाज आयो भने मलाई बोल्नै आउँदैन क्या।
योचोटिमा जाउँ न त, अर्को टाइम जाऊँ।
सो स्टे ट्युन गाइज, स्किप नगरिकन फुल भिडियो चाहिँ हेर्नु होला है।
योचोटि मेरो अलिकति इमर्जेन्सी परेको छ क्या, किनभने अब आइतबार पनि। सुन्ता दिदी
हाई रुबिना सिसको युट्युब फ्यामिलीहरूलाई सेवा अनि जोजोलोपा। म चाहिँ यहाँनिर साडी लाउँदैछु। म कस्तो देखेको छु मैले हेरेको छुइनँ, अनुहार हेरेको छुइनँ। अब उहाँहरूले मेकअप गरिसकेपछि त अलवेज बबालै देखिन्छु। अनि मैले चाहिँ मेरो स्पेसल हाम्रो के भन्छ सेरोमनीहरूमा चाहिँ मैले मेकअपको लागि चाहिँ तपाईँहरूलाई थाहा छँदैछ अलवेज रुबिना अनि प्लस भावना नि आएको छ आज। अनि एकदमै उहाँहरू चाहिँ फेरि मेकअप आर्टिस्ट होइन नि, पहिलो कुरा चाहिँ उहाँहरू पहिलो कुरा चाहिँ गेस्ट हो अनि सेकेन्डमा मेकअप आर्टिस्ट। उहाँहरू चाहिँ मेरो गेस्ट हो पहिलो कुरा चाहिँ, तर गेस्ट सँगसँगै मेकअप आर्टिस्ट पनि बोथ।
त्यही त नि,
पहिलो कुरा चाहिँ गेस्ट हो नि तपाईँहरू।
थाहा छ।
त्यही भएर हामी बिहान बिहान यति राम्रै भएर आएको, हतार यहाँ भ्याइँदैन मेकअप गर्नु भएर ढिलो भइसकिसक्यो गाइज।
अन्त ढिलो भइसक्यो साइडमा। अब जहिले यस्तै होला है, तपाईँहरू त बानी भइसक्यो होला कि।
त्यही भएर योचोटि चाहिँ भ्याइँदैन भनेर मेकअप गरिरहेको क्या। अब सुन्ता दिदीको भ्लगमा फेरि नराम्री आयौँ भने के गर्नु भनेर बिहानै 5 बजे उठेर, म चाहिँ बिहानै 5 बजे उठेर मेकअप गरेर आएको है।
मलाई बिहान छिटो नउठाइ भन्यो भने चाहिँ छिटो उठिरहेको क्या।
यताको लाइटले गर्दा अलिकति एन्टी लाइट भइरहेको होला, राम्रो आएको छैन कि।
बुढी जस्तै देखेको छ हौ तिमीलाई।
तर तपाईँलाई नै आज कति राम्रो देखेको, मेरो हातबाट मेकअप गरेर हो कि।
ओ अँ, भावनाले मेकअप गरिदिएको आज। भावना र
मैले उयो चेन्ज गरेको, पार्टी चेन्ज। अब आउने दिनहरूमा चाहिँ उसबाटै मेकअप गर्न पाउनुहुनेछ, मबाट होइन
किन
भनेर भनिदिएको यस्तो
कैसा लगा मेरा मजाक?
यसो गफ हानिदिएकै फेरि प्र्याङ्क हानिदिएकै, प्र्याङ्क हानेको।
भनेर फर्काइदिएको।
हामी दुईजनैबाट मेकअप गर्न पाउनुहुनेछ होइन। अनि थाहा पाइहाल्नुहुन्छ नि तपाईँलाई, अब तपाईँहरूलाई कस्तो के लाग्छ त्यति बेलै।
बबाल छ दुईजना।
अब बिस्तारै। हेलो आशा बहिनी, welcome छ है।
हेलो मैले सेवारो जुजुलो पा भन्नु।
म के भनेर गर्न आँटेको थिएँ भने बाइक सिक्दा कतिको डर लाग्यो
अब यो म त धुन्दा नाना नाना भयो भने कसरी चाहिँ भाम्दीले सिक्नु पर्ने भगवान्, राधेश्याम ताथैया भयो म त खासै हेरेको।
त्यस्तो भयो। म त स्कुटी कहिले यहाँ सिक्नु भइसक्यो, स्कुटी धरी कुदाउनु आउँदैन गाइस, म अब आउँदैन क्या।
लास्टै गाह्रो आउँछ होला स्कुटी त तपाईँलाई। प्लिज भाम्दीको कमी भएछ।
ए योसँग चढ्नु डर लाग्छ मलाई।
लु किन डराउनु?
म त किनकिन योसँग चढ्नु भनेर चाहिँ मलाई त थोर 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 हुन्छ भित्रबाट होइन। अहिले मलाई के भएको त्यस्तो हुन्छ क्या, यससँग मलाई चढ्नु डर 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 लाग्छ।
त
म चढ्यो भने मलाई डर लाग्छ, यसले मलाई लडाइहाल्छ पनि।
पछाडिको मान्छेले उयो गर्यो भने अगाडिकोलाई उयो हुन्छ नि।
म त जोसँग बस्दा पनि अलिकति स्पिड कुदायो ओह्रो भन्यो भने नि तिनीहरू त म त कराउन थालिहाल्छु। अलिकति अग्लो अग्लो हुन्छ नि त बाइकको, टक्क भेट्नेहरू, तिनीहरूसँग चढ्यो भने चाहिँ लडाउनु खोज्दा नि
नानी कत्रो अग्लो हुन्छ त।
अग्लो छ कि मलाई खै किन किन यो भाँडासँग चढ्नु चाहिँ ओभर धेरै डर लाग्छ। अनि म चाहिँ यहाँ मेकअप गर्दैछु गाइज, अब अलिअलि रलपल भएको मेकअप गर्दैछु। अनि यता चाहिँ हाम्रो बहिनीले आज मैले पुरै ढुक्कै छोडिदिएको नि त, अनि मेरो बहिनीले चाहिँ यहाँ मेकअप गरिदिँदै हुनुहुन्छ। यता हाम्रो सुजा सिस्टर हुनुहुन्छ, अनि उहाँलाई पनि देखिराख्नु भएको छ होला होइन, चिन्नुभयो होला कतिजनाले।
म चाहिँ उहाँसँग मेकअप गर्नु मन थियो, उहाँसँग पनि गर्नु मन थियो, दुईजनाले गरिदिनु भयो।
भनिदिनुहोस् त।
धेरै धेरै धन्यवाद। आज अवसर जुड्यो।
अब जोड्यो हामी दुईजनाले। अब मेरो चाहिँ यहाँ कपालको पाली छ, अनि म चाहिँ कपाल बनाउनलाई बसिरहेको छु, अनि बहिनीलाई चाहिँ मेकअप गरिदेऊ ल भनेर। अनि म चाहिँ पालो पर्खिरहेको छु गाइस, मेकअप गर्दै पालो पैसा। अनि यता पनि धुमतनन खेतीपाती हुँदैछ, यहाँ खेतीपाती गर्दैछ यता बहिनीले चाहिँ।
खेतीपाती हुँदैछ, सबसे ठुलो खेती।
सबसे ठुलो खेती अब।
मलाई मैले लगाएकै
सो है अब हेर्दै गर्नु होला। अनि सुन्ता सिस्टरहरू चाहिँ एकदम धाउ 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 क्या हतार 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 भएर अनि मुनि चाहिँ अलिअलि रसमहरू बाँकी छ, त्यो गर्नु जानुभएको छ है। अझै हाम्रो उहाँलाई कम्प्लिटली चाहिँ रेडी गरिदिउँ एउटा ड्रेसमा चाहिँ, अब फेरि अर्को ड्रेसमा चाहिँ त्यही अनुसारको हेयर पनि बनाउनु पर्ने छ नि त।
हल्का गाजल मिलाएर
अनि अब त्यस पछाडि हामीले हेयर पनि चेन्ज गर्नुपर्ने छ साथीहरू, हेर्दै गर्नु होला। सुत्नु आए जस्तो मात्र भइरहेको छ, कति निन्द्रा लागेको, के भयो?
कहाँ छ बहिनी?
हँ, कहाँ छ बहिनीहरू, कुन त कता गएको पनि थाहा छैन। हेलो साथीहरू, अहिले चाहिँ हाम्रो सुन्ताको नेक्स्ट लुक हामी बनाउँदैछौँ, Party looks.
Party looks.
अहिले चाहिँ हाम्रो अघि चाहिँ नेवारी ड्रेस थियो नि त, अनि अहिले चाहिँ हाम्रो पार्टी लुक्स गर्दैछौँ। अब चाहिँ लिपस्टिकहरू चेन्ज गर्छौँ अनि हल्का टचअप गर्दैछौँ है। अब कस्तो देखिन्छ नेक्स्ट लुकमा हेर्नलाई रेडी हुनु है।
स्वर्गमा आएको जस्तै भयो मलाई त।
अनि अघि चाहिँ नेवारी ड्रेसमा चाहिँ कस्तो देखियो कमेन्ट गर्नु होला, अनि यो ड्रेसमा कस्तो देखिन्छ कमेन्ट।
नेवारी ड्रेसमा भिडियो खिच्न पाएँ?
हतार हतार
पाएँ भने मेरोमा हेर्न आउनु ल सुन्ता राई।
खिच्नै पाएन, मुनि चाहिँ आएन भने।
अन्त नि बिजी
ठिकै छ, अब उहाँको भिडियोमा हेर्नु सबै छ, सबै अब के के हुन्छ हामी नेवार भएर थाहा छैन, उहाँलाई सबै कुरा थाहा हुन्छ क्या, म खुसी लाग्छ क्या।
थाहा पाउनु पऱ्यो नि त हौ नेवारसँग बिहे गरेपछि।
हामीलाई त्यो थाहा छैन के कसो भनेर नि, कस्तो क्या सबै। मलाई पूजा समेत गर्नु आउँदैन, पूजा गर्नु चाहिँ सिक्नु जानुपर्ने छ क्या वास्तवमा भन्नुपर्दा। त्यो भाइटिका पुज्ने बेलामा त नि अब पुजिसक्छ नि, फेरि अर्को लट्टा पुज्नु भने बिर्सिसक्छ।
त्यस्तै हुन्छ नि, गर्दा गर्दै बिर्सिन्छ।
ल अब चाहिँ हामी अब हेयर पनि चेन्ज गर्छौँ हल्का, अनि त्यस पछाडि अब लिपस्टिक चेन्ज गर्छौँ, हल्का ब्लस एड गरेको, ब्लस चाहिँ मलाई मनपर्छ है, आफ्नो आफ्नो इच्छा हुन्छ, अनि त्यही भएर म चाहिँ हल्का ब्लस पनि टचअप गरिदिएँ। साथीहरू हामी चाहिँ फाइनली रेडी भइसक्यौँ है।
अब चाहिँ हामी मुनि जानुपर्ने हुन्छ।
अब चाहिँ हामी मुनि अहिलेसम्म पुगेको छुइनँ, म चाहिँ पुग्यौ तिमी?
अघि एकचोटि पुग्यो नि।
मुनि चाहिँ कस्तो के छ भनेर चाहिँ म हजुरलाई देखाउनलाई गइरहेको छु। हामी गइरहेको छौँ। यता हाम्रो आशा बहिनी अनि म, यहाँ मेरो बहिनी चाहिँ पुरा यहाँ टिकटक कता यहाँ पुरा टिकटक बनाउँदैछ क्या, हु are you भन्दैछ, के के भन्दैछ। अब जाऊँ, अब हामी चाहिँ तल झरेको, मेरो जुत्ता लाउने पो खालको छ त नि,
आउँदै म त लाउँदैन है, खाली हिँड्छु।
खाली हिँड्ने म पनि त्यसो खाली नै हिँड्छु नि अहिले भरे। ल जाऊँ जाऊँ, होइन चप्पल लाउनुपर्छ होला हौ,
लन बेलाउनु म लाउने। चप्पल उयो छ हौ, ख्यालटाङ फुर्टुङ छ कि नलाउँदा नि छिटो।
नलाउँदा नि हुन्छ, खाली खाली जाऊँ त्यसो भए। पुड्की देख्छु भनेर क्या गाइस, म पुड्की देख्छु भनेर। अब चाहिँ इन्ट्री हुन लागिरहेको छ। अब यहाँ चाहिँ अब नानीको इन्ट्री गर्नलाई रेडी भइरहेको छ हामी सबैजना है। अब सबैजना धमाधम रेडी इन्ट्री, कता कता बस्ने। अनि यता चाहिँ यस्तो छ डेकोरेट, यता चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ पुरा इन्ट्रीको लागि क्यामेरा फोकस गरिराख्नु भएको छ है। अनि हामी पनि यहाँ सबैजना welcome गर्नलाई बसिरहेको छौँ है। यहाँ त ब्लास्ट हुन्छ है, यहाँ ब्लास्ट हुन्छ, छेउछेउ नजानु होला। यहाँ चाहिँ ब्लास्ट हुने बेला हो, ब्लास्ट हुने टाइम भइरहेछ नि फेरि यहाँ। भरे हाम्रो लुगा सुगा सल्केर फेरि फल्केर के अरे
कपाल नभएर मेरो
कसले बिगारेको छ? ल ल ल, हाम्रो दर्शन भाइ गल्नु भएछ यस्तो गर्मीमा है। तिम्रो बिहेमा चाहिँ के भयो अरे बहिनी?
मेरो मुख त नै भएको छैन क्या, यत्तिकै भइरहेको अहिले त नि नै हुँदैन त।
अहिले चाहिँ के भइरहेछ? यो गर्मी देखेर होला, यो गर्मी देखेर होला होइन, मुख पनि त्यो स्याड भएको।
हाँसु म त कहाँ जाउँ भइसक्यो उडेर।
स्विमिङमा फुत्ता घाम फाल्न जानुपर्छ जस्तो छ अब।
चिसो आइसै आइसमा
आइस आइसमा ल है, अब
त्यही तरिकाको गर्मी भयो भने चाहिँ नि होइन, नाइट ड्रेसमा मनाउने फेरि सबै।
नाइट ड्रेसमा हो त नि।
साडी सिलाएको फेरि मात्रै जान आँटिसक्यो गाइस,
यता यता है, फोटोसोटो खिच्न पनि मन लाग्दैन
यस्तो झ्याउ लागिसक्यो।
नाइट ड्रेसमै, नाइट ड्रेसमा
त्यही पनि फुलवाला नाइट ड्रेस होइन, हाफवाला नाइट ड्रेस।
कट्टुवाला स्लिपवालामा
यतिकोमा
कुन फेसन आयो भनेर रुटिन अफ नेपाल बन्दमा हाल्दैन नि फेरि।
फेरि लगाइदेला रुटिन अफ नेपाल बन्दले।
हाम्रो यहाँ हेर न, हाम्रो भाइहरू त पुरा इन्ट्रीको लागि पुरा फोकस गरिरहेछन् है हाम्रो भाइ दाईहरूले चाहिँ यहाँ।
कति बेला यहाँ हाम्रो बेबीको आगमन हुन्छ भइसक्यो क्या, यहाँ welcome हुन्छ भइसक्यो। सबैजना इन्ट्रीमा बसिरहेछौँ welcome गर्नुको लागि है। है है, हात अझै उठाउँ। त्यहाँ चिसो भइरहेको होला नि, त्यहाँ चिसो भइरहेको होला नि, त्यहाँ चिसो भइरहेको होला, त्यही भएर थचक्क बसिरहेको। त्यस्तो लाग्दैछ मलाई। निधारबाट बताइरहेको छ, चिसो भइरहेछ त्यहाँ, निधारबाट बताइरहेछ। अब चाहिँ हामी वेट गर्दा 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 बल्ल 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 आउँदै हुनुहुन्छ है। कता आउँदै हुनुहुन्छ त? आइपुग्नु भयो। आउन भावना। ल अब चाहिँ हामी यहाँ खाना लिन लागेको होइन, अनि प्लेट भर्ने काम मेरो हुँदैछ होइन। अब चाहिँ म प्लेट भर्छु ल। प्लेट
दुईटा हातमा पक्रेर अनि कसरी लाउँछिस्?
अर्को हातमा पक्रिन्छस् त, त्यसरी फोन त फोन ल फोन त ल यसरी पक्रिन्छु अनि फाल्छु।
अब
कति खाने भन है, कति खाने हो? हाल्ने बेला भइसक्यो भन्नु त मेरो बहिनीले।
अनि मलाई त ओ एकछिन पर्खी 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 पर्खी
ल मेरो भिडियो जे पाइँदैन नबना नि, मेरो अलिकति क्लिनसँग है।
छैन जे पाइ त्यो बाबु।
कति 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 हालिदिनु?
हाल न बाबु,
अझ फालिस् भने फेरि मरिस् नि, हाल्नु चाहिँ नपाएँ नि।
भयो। औ
यो के हो?
What is that?
यो
ओ भाम्दिले खानु न, हुन्छ अनि भएको छ नि त होइन
किन ऊ माथि जाने नि?
माथि नै जाने।
रुममा हो।
म कति धेरै रासन देखिने रहेछु, मेरो लाजको लाग्यो तर उठाउँछु कि खाने जति चाहिँ उठाउँछु त्यसरी।
आमा
बिहानदेखि केही खाएको छुइनँ नि त गाइस।
यही खानुको लागि होइन।
यही खानुको लागि मैले बिहानदेखि भोकै बसेको थाहा छैन।
धन्न दिदी हिजोदेखि बस्नु भएन दिदी नभए।
बिहानदेखिको मैले केही खाएको छुइनँ, यही खानुको लागि।
यो चाहिँ कहाँ आउँछ दिदी? के सर्च गर्नु तपाईँको?
यो भिडियोमा आउँछ, युट्युबमा आउँछ ल।
युट्युबको नामै थाहा भएन।
नाम सब्सक्राइब त नगर्ने होला, नाम भनेर के काम?
बिग फ्यान, यो बिग फ्यान हो दिदी तपाईँको, यो साइडको बिग फ्यान हो।
नाम भन्नु नि, हेरेर छोडिदिइहाल्छु।
नाम
भ्युवर्स चाहिँ हुने हो, भ्युवर्स चाहिँ हुने हो, सब्सक्राइबर चाहिँ नहुने।
रुबिना श्रेष्ठ।
ठिक छ त,
भयो यति नै।
सब्सक्राइब हाल्दिनँ, केही जाँदैन हाम्रो।
रुबिना श्रेष्ठमा गरिदिउँ नि त त्यसो भए।
तपाईँको चाहिँ छैन?
अनि
म बनाउन कि म
बिस्तारै बिस्तारै दिदी बनाउनु थाल्नुहुन्छ होइन दिदी?
हो त्यही भएर।
तपाईँको के भन्नुपर्छ त्यो आइडी नै
रुबिना श्रेष्ठ।
रुबिना श्रेष्ठ
ए लाग्यो, धेरै भइसक्यो मेरोमा त।
RUBINA हो के?
ए अझै हाल्दैन त म।
चाहिँ
Oh my God.
भएन, आएन।
चम्ची चाहिँ चम्ची साटिदिउँ न। साथीहरू यता देखा त भिडियो। साथीहरू राम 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 राम। मैले त थोरै लिइनँ त नि। यसले चाहिँ अघि बिहान पनि खाएको थियो नि त एक लट।
त्यही पनि मेरो धेरै भइसक्यो त।
यो होइन अर्कोवाला दिउँ न भाइ,
ए तपाईँले उठाउनै बिर्सिनु भएछ ला दिदी। खानेको चक्करमा ल्याइदिँदैछ भनेको रुडी भाइले
ल्याइदेऊ न भाइ, प्लिज ल्याइदेऊ न भाइ यार, ल्याइदेऊ न यार।
खानातिर ध्यान भएछ धेरै तपाईँ।
अँ मैले यसलाई दुई लट भइसक्यो योसँग।
ओके
दुई लट?
अँ अनि मैले एक लट मात्र, अनि म बिहानदेखि अनि यत्रो नउठाएर कति उठाउनु त?
ए अझै एक लट हान्दा के त्यो पनि छोड्नु अहिले फेरि आउनु
ल अब एकछिनमा ल
खोइ हालिदेऊ त दिदी, यो चाहिँ स्किप भयो जस्तो त हौ।
यो बफ के बफ मगाएर मासु बफ
दुइटै यहीँ हाल्छु ल। तपाईँको मलाई मेरो ठाउँ छैन क्या।
अहिले
बकको मासु हाल्नु न अनि।
ए लो, मेरो एउटा हातले मैले थाम्न सक्ने भएँ, अब अर्को नि हात
उयो
साइड लगाइदेऊ है त।
यस्तो खाले त्यहाँ बस्नु न।
अन्तिम अवस्थामा
राम साथीहरू, आज चाहिँ पास्नीमा अङ्कल नमस्ते। आज चाहिँ हामी यहाँ दह्रो खाँदैछौँ।
ल यहीँ बसौँ ल दिदी, दिदी यहीँ बसौँ ल। अब अगाडि
खाली होला बस्नु बस्यो है अब गाइस। हेर्नुहोस् त यत्रो कसले खान्छ क्या, मैले खान्छ मैले। किन भन्दा मैले चाहिँ बिहानदेखि के खाएको थिइनँ, तर यो त धेरै नै भयो, अति नै धेरै भयो, यति यति ल्याउनु पर्ने रहेछ है। ठिकै छ, तर म सबै खाइसक्छु किनभने भुँडीमा ओभर भोक लागिरहेछ। भोक साथीहरू अघि देख्नु भएको थियो नि यत्रो खाना खाइसकेँ गाइस मैले, खाइसक्यो भयो। अब म अगाएँ, अब सेन्टी फ्ल्याट सबै कुरा भयो। एकदम मिठो स्वादिष्ट खाना भोजन खायो पियो अगायो। अब एसीमा गएर बसिन्छ अब एकछिन। आयो यस्तो गर्मी छ गाइस, बडो गर्मी। खानाहरू यति मिठो मिठो छ, सबै सिनेक्क पारेँ है मैले चाहिँ। यसलाई त छोइसकेको छैन त भनौँ। के भयो अरे आशा बहिनी?
जाडोमा साडी।
जाडो महिना भएपछि चाहिँ साडी है
अब चाहिँ म अगाडि आज नै हो लास्ट डे।
तपाईँ अब तराई नझर्ने अब?
मलाई भन्नुभयो ए अँ
तपाईँ अब जाडोमा मात्रै झर्नु है।
म अब जाडोमा मात्रै आउने, यस्तो बिजोग जिन्दगी भयो।
हामी त पचाउन सक्छौँ, म चाहिँ पचाउन सक्छु, अरू चाहिँ गर्मी म त
सक्नु है बचाउनु।
हेलो रुबिनाको सब्सक्राइबरहरू धेरै धेरै लाइक गरिदिनु, धेरै छिटो छिटो सब्सक्राइबर बढाइदिनु, सबैजनाले हेरिदिनु,
सक्छु। त्यही त छिटो छिटो हेरिदिनु, हेरिदिनै हुन्न हाम्रो च्यानललाई।
अनि सबैजना मेकअप गर्नु गइदिनु। तिमी रिभिल गर्नुभएको छ नयाँ खोल्ने भनेर? ए म ठिक छ, नभए फेरि त्यहाँ पनि सजेस्ट गरिदिइहाल्छु।
यहाँ चाहिँ भने तर नयाँ खोल्न आँटेको भनेर अस्ति एउटा भिडियोमा चाहिँ भनेको छु, त्यहाँको बेच्न आँटेपछि सोधेको छ नि त, अनि त्यही भएर
ए अँ ए अँ ए अँ रुबिनाको नयाँ केही आउँदैछ, युट्युबमा हेर्दै गर्नु होला, दिनै दिनै सर्च गर्दै गर्नु होला के आउँछ भनेर।
जाडो
धमाकादार आउनेछ।
धमाकादार आउनेछ, सर्च गर्दै गर्नु होला।
यहाँ म यस्तो हालतमा पनि तपाईँ ए ल ल अब चाहिँ
कस्तो राम्रो देखिरहेको छ।
आफूले यस्तो हालतमा त मलाई सब्सक्राइबरहरूलाई इन्करेज गरेर
त्यही त नि, बाहिर त बसी नसक्नु छ।
बडो गर्मी, म त बिहोसै भयो
बेस भयो, बेस भएको त माथि आउनै सक्दैन थियो नि हौ।
नानी रोएर है एकछिन
अन्त सुत्न आँटेको थियो होला नि त, त्यही भएर आज सुतेकै थिएन। एकछिन म त सुतेको त बिहान। गाइज हामी चाहिँ यसरी सुतिरहेछौँ है गाइज।
बिजोग छ है गाइस, हाम्रो
गर्मी गर्मी बाहिरको गर्मी सम्झेर अनि हामी यहाँ चाहिँ भित्र चिसो चिसो हावा खान फिल्लिलिल्ली खाएर कुदेर माथि चढिहालेको क्या, अनि हल्का ढल्केको गाइज म। अब एक दुईवटा फोटो त खिच्नु पर्थ्यो, अब कति बेला खिच्नु गाइज? त्यो फोटो खिच्ने पनि नि त्यो जाँगर छैन क्या, यति राम्रै भइरहेछौँ हामी तर पनि जाँगर छैन गाइज। जाँगर भनेको आँगर भइसक्यो। लु है साथीहरू, अब चाहिँ हाम्रो पनि बल्ल बल्ल पालो आउन आँट्यो, बल्ल हाम्रो पनि पालो आउन आँट्यो। अब यहाँ नानीलाई टक्क लगाइदिने, बिचरा नानीलाई कति गाह्रो भइरहेको छ त्यो लुगाले है।
इटलीबाट राम्रो प्रस्तुति आयो।
ल ओके, यस्तै मान्छे खोजिरहेको थिएँ मैले अघिदेखिको, कसले भिडियो बनाइन्छ भनेर होइन। उज्जवल भाइ हेलो,
उज्जवल भाइ, उज्जवल भाइ, यता निशान भाइ। ल ल
फोकस चाहिँ मलाई हुनु पर्यो है मेरो भ्लगमा। खोइ भएन भने फेरि क्लियर आएको छु, अनुहार आएको छु मेरो, राम्रै आएको छु।
मैले सानो लाएँ।
यहाँ उज्जवल भाइ हाँस्दैछ, यहाँ उज्जवल भाइ
उज्जवल भाइ के छ र?
ए गर्मी सुतेर आएको म त भर्खर।
को छ अरू?
मानेन के नानी नमानेर के छोरी, हाम्रो छोरीको छोरी साथी आउँछ है यता।
भाइ प्लिज।
पागल हो, झर हो, अब बच्छु है यो।
कता गयो भाइ?
यस्तै छ है, नानीसँग त यस्तै हुँदो रहेछ।
यो झरो त दाइ, के दाइले गरेको यो झरो त
साथीहरू,
मिलाउ न त्यहाँ दर्शनु।
यो दाइ भुइँमा राखिदिनु न।
साथीहरू,
ल ल है ल है ल है ल है ल
आय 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 आय
लुमा
फोटो खिच्देऊ न दर्शन।
आय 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 दर्शन फोटो खिच्नु। आय आय आय
ल है ल है ल।
आय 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 आय। मेरो चाहिँ यस्तै छ है, म धामी उत्रिसकेँ। ओइ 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 ओइ।
नानीलाई किस दिदेऊ न।
दाइ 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 दाइ
सुजन दाइ छेलियो।
लौ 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 त।
दाइ दाइ दाइ। अब हेर ल, अब अनुहार खेल्यो।
सानो
अब हेर त,
ल ल ल ल ल ल ल ल, मै पक्रिदिन्छु ल नानीको, मै पक्रिदिएँ, के गर्नु।
खै हौ क्यामेरा मेरो।
सुजन नानीहरूलाई त्यसो गर नि त, भ्लग बनाउन मेरोबाट। अनि सुजन भ्लग बनाउन।
यहाँ राखिदिउँ न मेरो माथि दाइ, मेरो माथि राखिदिउँ न, कतिको रेकर्ड गरिदिन्छु। कहाँ बस्छ? यहाँ बस्छ।
बस्दैन छैन।
भयो, सिङ्गल छैन, सिङ्गल भएको छैन अरे हौ। भाइ त आउन, भाइ त
आमै आइसक्नु भएछ।
भरे लगाइदिइहालेको भइहाल्छ त नि।
ल।
र हामी चाहिँ अब यहाँ टिका लगायौँ होइन, दुईजनाले टिका लगाइदिनु भएन, भिड भइगयो।
भिड भयो।
अनि हामी चाहिँ यहाँ दुईजना टिका लगायौँ। अनि ओभर गर्मी भएर चाहिँ यहाँ चिसो चिसो खानु आएको। अनि यहाँ चाहिँ बहिनी चाहिँ पानीपुरी खाने रे है, यहाँ पानीपुरी। म चाहिँ पेट ढुस्स खाना खायो मैले त एक थाल बजाएको कि त्यो एक थालले पेटै हुस्स भयो।
मैले खाइनँ नि अघि।
अनि यहाँ दुई गिलास उडाइसक्यो, अब खाइँदैन। पसिना पसिना त हेर, तिमी त पसिना पसिना भयो क्या हो,
म त अति धेरै
कति धेरै। यसलाई मात्रै पसिना आएको छैन, लु जानु जानु। उहाँ दुईजना चाहिँ पसिना आएको छैन हौ
छैन, राम्रो मेकअप गरिदिनु भएको छ, पसिना आउनु त कुरै भएन।
है, उसलाई पनि पसिना आएको छैन, उसको हाइलाइटर टल्केको। यता फर्क त, यता फर्क त, हाइलाइटर हो, हाइलाइटर पसिना आएको होइन, हाइलाइटर टल्केको, पसिना आएको छैन हाम्रो गाई।
हो। हो
किन
हामी त्यति
कति निकाल्नुहुन्छ नि।
ए फोटो खिचेको न त हामीले पनि साँच्ची।
3 गो।
ल खाऊ खाऊ।
ल धेरै भयो।
अब हामी चाहिँ फोटो खिच्नको लागि आइरहेको छौँ। हाम्रो यता चाहिँ आइसक्यौँ, फुल सिउरिँदैछिन् उसले चाहिँ।
आइसक्यौँ हामी, उठिसक्यौँ।
अनि अब हाम्रो खानापिना सबै फोटोसोटो खिच्ने कार्यक्रम हुँदैछ। अब चाहिँ खानापिना खाएर टिका सिका लगाएर चाहिँ अब हाम्रो यहाँ फोटोसोटो खिच्ने कार्यक्रम हुँदैछ। अनि हामी चाहिँ यहाँ एउटा फोटो खिचिहालौँ न भनेर खिच्न आएको होइन।
ल है साथीहरू, गर्मी छ के गर्नु, फोटो त खिच्नु परिहाल्यो।
ल गर्मी छ एकदमै छ, तै पनि फोटो खिच्ने चाहिँ खिच्नै पर्यो। यत्रो मेकअप गरेपछि, यत्रो ड्रेस लगाएपछि त फोटो खिच्नै परिगयो साथीहरू।
मेकअप लुगा लाएपछि
अब चाहिँ हामी फोटोसोटो खिच्छौँ है। तर अनि यसो हेर्दा चाहिँ भित्र यस्तो छ सिन बाहरको, आँखाले नक्कल पारे पारेछ पारे चाहिँ फोटोसोटो खिचेर हामीले चाहिँ फोटोसोटो खिचेर पनि
आँखाले नक्कल पारेको पारेछ।
खाली भएर हामी जाँदैछौँ।
अब रुममा जाँदैछौँ। अनि त्यसपछि हामी घरतिर निस्किनु पर्ने हुन्छ गाइज, ढिलो भइसक्यो, रात पर्न आँटिसक्यो, फोन पनि आइसक्यो।
फोन पनि आइसक्यो।
सो है मेरो क्यामेरा चाहिँ यस्तो धुन्द मुन्द छ नि, मलाई थाहा छ कि। So ल
So much, thank you, bye bye. भरेसम्म बसेर रमाइलो गरौँ भने यो भावनाले गर्दाखेरि हो, तर म ठिक छ न, बसौँ न बेलुकासम्म।
वान होइन, अब ढिलो भइसक्यो, भात पकाएर नि गर्नुपर्छ नि त। अब ज्वाइँ चेलालाई त भात खुवाउनु परेन।
भात चाहिँ खाने त्यो त परो पर्न त, तर पनि अब यस्तै छ है।
ल ल लाग्यौँ ल।
ल के गर्नु।
ल यो अब यहाँबाट अब लाख लाख कति कति हुन्छ, अब कमाउनु पर्यो नि त।
कति होला इटलीको नम्बर 1 भनेपछि कति होला भनेका?
हजुर खै कति हो थाहा छैन। ल ल ल बाई बाई आशा, राम्रोसँग जाऊ, पछि हेर्दै गरौँ ल है। ल ल क्रिसलाई पनि बाई बाई। ल हाम्रो लाखे
यत्रो भेट्यो, फर्स्ट टाइम बोलेको आज दुईसँग, एकदम बेस्ट।
त्यही त नि। ल बोल्दै गर्नुपर्छ है।
भइहाल्छ नि।
ल बाई।
यहाँ नबोलेकोले गर्दा बाहिर कतिचोटि देखे पनि नदेखे जस्तो गरेर हिँड्नु परेको छ।
गरेर हिँड्नुपर्छ होइन त? हो नि, हो त।
मैले दुई तिन ठाउँ गएँ।
ल हाम्रो हिरो,
सम्झ्यो काभ्रेले सम्झ्यो।
हामी फ्यान है, हामी फ्यान हाम्रो दर्शन भाइको।
ए म हजुरको एकदम ठुलो फ्यान हो। हाम्रो रुबिना दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हामी एकदम ठुलो फ्यान हो।
सब्सक्राइब गर्नुभएको छ भने लाइक गरिदिनु होला, लाइक गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि सबै कुरा गर्नुभएको छ भने चाहिँ DSN ब्लग्समा आएर तपाईँले फलो गरिदिनु सक्नुहुन्छ। अनि टिकटकमा गएर फलो गरिदिनु होला, अनि युट्युबमा गएर सब्सक्राइब पनि हाम्रो DSN blogs है त।
टिकटकमा गएर पनि
यस्तो यस्तै राम्री हुनु मन छ यहाँ भिडियोमा देखे जस्तो भने चाहिँ कन्ट्याक्ट रुबिना दिदी है त।
ल हस्, हामीलाई कन्ट्याक्ट गर्नु होला। ल लाग्यौँ ल, अब चाहिँ हामी यहीँबाट लागेको, अब भिडियो पनि यहीँ इन्ड गर्छु।
बिदा माग्नु भयो सबैले?
सबैलाई बिदा मागेर हामी हिँडिसकेको। ल आजको भिडियो चाहिँ यस्तै रह्यो, यहीँ खतम गर्न चाहन्छु आजको भिडियो है।
भेनामा घुमेर आउनुभएको?
हस् त, बाई बाई एभ्री वान। ल बाई है, ल बाई बाई सबैजनालाई बाई बाई।